युवाहरू विदेश पलायन र बढ्दो सहरीकरणले लमजुङका गाउँमा कृषि जनशक्तिको अभाव छ। गाउँमा वृद्ध भएका आमा बाबु मात्र हुने गरेकाले भएका थोरै जनशक्तिलाई पनि परिचालन गर्न महँगो हुँदै गएको छ। युवाहरू विदेश पलायन, सहरीकरण र लगानी अनुसारको प्रतिफल नआउने हुँदा धेरै जमिन बाँझो रहने गरेको छ।
हामी यहाँ कृषकहरूको लागि अहिले जमिन धेरै बाँझो हुनको मुख्य कारणमा अब लगानी अनुसारको प्रतिपादन छैन, उत्पादन छैन र धेरै युवा पुस्ताहरू चाहिँ सबै सहरीकरण भएको कारणले गर्दा नि यो खेती कमाउन चाहिँ कठिन भइरहेको छ।
गाउँघरका युवा रोजगारीको सिलसिलामा विदेश जाने र गाउँमा रहेका अन्य जनशक्ति पनि सहर पस्ने र चलन बढ्दो अवस्थामा छ। जिल्लामा खेतीयोग्य जमिनको 5% जमिन बाँझो रहेको छ।
झन्डै 5% भनेको लगभग 700, लगभग 750 हेक्टर जति धान चाहिँ नरोपिएको अवस्था छ। यसमा दुई तिनवटा कारण छन्। एउटा कारण त अब लागत अलिक बढी लाग्ने भयो, जसले ज्यालामा पैसा तिरेर सबै रोप्नेदेखि काट्नेसम्म चाहिँ पैसा तिरेर मान्छे लगाउनु पर्ने हुन्छ। दोस्रो अवस्था भनेको कतिपय अवस्थामा घरमा नबस्ने, जग्गा जमिन यहाँ छ, मान्छे बाहिर छ रोजगारीको सिलसिलामा। र तेस्रो पक्ष भनेको कतिपय ठाउँमा अलि औद्योगिक क्षेत्रमा, अलिकति सहरीकरणको क्षेत्रमा केही जग्गाहरू पैसा फसा लगानी गरेर किनेर राख्ने।
जिल्लामा करिब 1000 हेक्टर क्षेत्रफलमा चैते धान र करिब 15,000 हेक्टर जमिनमा वर्षे धान रोपाई हुँदै आएको थियो। खाद्यान्न उत्पादन हुने जमिन डाँडामा रहेको र सिँचाइका लागि पानी तल हुने गरेका कारण सिँचाइमा पनि समस्या भएको छ। तर पछिल्लो समय सिँचाइ पर्याप्त भएका खोला खेतहरू पनि बाँझो रहेका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।